गरिरहेको छ। नेपाली कांग्रेस जुन बदलेर आएको छ हैन, त्यो कुरामा आम जनताले विश्वास गरेको छ कि छैन, नेपाली कांग्रेसप्रति आम जनताहरूको त्यो विश्वास छ कि छैन भन्ने कुराहरूलाई प्रमाणित गर्नका लागि पनि यो प्रतिनिधि सभा यो फागुन 21 गते हुन गइरहेको निर्वाचनले एउटा मापन र एउटा मूल्याङ्कन पश्चिममा नेपाली कांग्रेसलाई उभाएको छ। यसकारण पनि म आदरणीय व्यक्तित्वहरू, नेपाली कांग्रेसका आम सिपाहीहरू, नेपाली कांग्रेसका नेतृत्वहरूलाई यो फागुन 21 गते हुने निर्वाचनमा नेपाली कांग्रेस जुन अहिले बदलेर आएको छ, नीति र नेतृत्व परिवर्तन गरेर आएको छ, यसको मापनको पश्चिममा पनि यो निर्वाचन रहेको छ। र नेपाली कांग्रेस अहिले देशैभरि 165वटा निर्वाचन क्षेत्र, त्यसमा पनि 108वटा निर्वाचन क्षेत्रमा हामी जस्ता नयाँ युवाहरूलाई नेपाली कांग्रेसले अवसर दिएको छ। त्यसकारण पनि म साथीहरूलाई यो निर्वाचनमा नेपाली कांग्रेसको आम उम्मेद्वारलाई, नेपाली कांग्रेसको नीतिलाई, नेतृत्वलाई जनताले कुन रूपमा लिएको छ, जनताले यो कुरालाई आत्मसात गरेको छ कि छैन भन्ने कुरा यो फागुन 21 गतेको निर्वाचन परिणाम मार्फत उहाँहरूलाई यो प्रमाणित गर्नुपर्ने आवश्यकता पनि छ। म त्यसकारण पार्टीको साथीहरूलाई विगतका हामी कमी कमजोरीहरूलाई आत्मसात गर्दै विगतका हामीहरू बिचमा भएका वाद विवाद मनोमालिन्यताहरूलाई पनि केही समयलाई भए पनि थाती राखेर नेपाली कांग्रेस एक छ भन्ने सन्देश लिएर यो फागुन 21 गतेको निर्वाचनमा तपाईँहरू मन वचन कर्मले अगाडि बढिदिनका लागि म अनुरोध गर्न चाहन्छु। र यो फागुन 21 गतेको निर्वाचनमा रुपन्देहीको 5वटा निर्वाचन क्षेत्रमा नेपाली कांग्रेसलाई जिताउनका लागि, यहाँ नेपाली कांग्रेसको उम्मेद्वारको जित र हारको विषय छैन, नेपाली कांग्रेसको निर्वाचनमा सुशील गुरुङले जित्छ कि जित्दैन भन्ने प्रश्न पनि छैन। यो निर्वाचनमा नेपाली कांग्रेस पार्टीले जित्छ कि जित्दैन भन्ने आम प्रश्न र जिज्ञासा हामी माझमा रहेको छ। त्यसकारण पनि म पार्टीका साथीहरूलाई यो निर्वाचनमा नेपाली कांग्रेसको रुपन्देहीको 5वटा निर्वाचन क्षेत्रमा नेपाली कांग्रेसको झन्डालाई फडफडाउने गरेर तपाईँहरू दिन रात नबनिकन अब हामीसँग समय एकदमै कम छ। त्यसकारण पार्टीको साथीहरूलाई नेपाली कांग्रेसको उम्मेदवारको प्रतिनिधिको रूपमा तपाईँ यो क्षेत्रमा, यो 5वटा निर्वाचन क्षेत्रमा तपाईँ घर दैलोमा पुगेर आम मतदाताको रूपमा नेपाली कांग्रेसको पक्षमा तपाईँले माहौल सिर्जना गर्दा र विश्वास जगाइदिनका लागि पनि म हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु। र आजको यो वृहत सभामा धेरै कुरा नभनिकन म फेरि पनि यो आजको कार्यक्रमलाई म आयोजना गरिदिनु भएकोमा नेपाली कांग्रेस रुपन्देही जिल्ला कार्य समितिलाई हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। र आजको यो मगर दिवसको एउटा शुभ अवसरमा म सम्पूर्ण मगर समुदायलाई म नेपाली कांग्रेसको उम्मेद्वारको रूपमा हार्दिक हार्दिक शुभकामना व्यक्त गर्दै आफ्नो छोटो भनाइ यही टुङ्गाउन चाहन्छु।